मलाई त उहाँहरूको पारिवारिक पक्षको कुरा सुन्दा अचम्म लाग्यो। म छक्कै परेँ, चकित भएँ जब मैले केही टेलिभिजन मिडियामा उहाँहरूको परिवारको तर्फबाट बोलेको कुरा सुने, खास गरी उहाँको श्रीमान अनि त्यसपछि अभियुक्तको सानी आमा, ठुली आमाहरूले जसरी गडगडाएर बयान दिनुभयो, त्यसपछि म छक्कै परेँ। मलाई त लागेको थियो सकेसम्म उहाँहरूले सावित्री भट्टराईको हत्यारालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर मैले जब बोलेँ, त्यसपछि सायद टेलिफोन गरेर उहाँहरूले धन्यवाद दिनुहुनेछ भन्ने मैले सोचेको थिएँ, अथवा त्यसो नभए पनि कसै मार्फत सन्देश पठाउने वा चुपचाप बस्ने केही काम गर्नुहोला भनेर सोचेको थिएँ। तर मलाई अचम्म लाग्यो। मैले त सोचेको थिएँ सावित्री भट्टराईको हत्या भइसकेपछि त्यो परिवार दिगन्त आँसुको शोकमा डुबेको होला, कठैबरा त्यो परिवारलाई पनि कत्रो वज्रपात परेको छ, कस्तो किसिमको पीडा र वेदना भइरहेको छ। खुकुरीको चोट अचानुले जान्दछ भने जस्तो हामीलाई त यति ठुलो चोट हजारौँ बिच्छीहरूले एकसाथ डसे जस्तो अनुभूति भइरहेको छ। त्यो परिवारलाई के भइरहेको होला, कस्तो अवस्थामा गुज्रिरहेको होला भनेर सोचेको त म त छक्कै परेँ। उहाँहरू त एकदम रौद्र रूप धारण गरेर दुर्वासा जस्तो गडगडाएर बोलिरहनु भएको छ अनि उल्टै मलाई मानहानिको आरोप लगाइरहनु भएको छ। मलाई त अचम्म लाग्यो, यो के भइरहेको छ, यो के कलियुगको पाप? मैले प्रतीकात्मक रूपमा तपाईँलाई भने म अलिकति द्वन्द्ववादी मान्छे हुँ। हात हातमा पात पातमा भने जस्तो भलो गर्नेकै कुभलो हुने अथवा सतीले सरापेको देश जहाँ जसले भलो गर्न खोज्यो भने पनि त्यसको कुभलो हुन्छ भनेर हामीले विश्वास गर्छौँ। काजी भीम मल्लको विधवाले दिएको त्यो श्राप भनेर हामीलाई अहिले पनि त्यो लागिरहेको छ। समाजमा मान्छेहरूले त्यसमा बिलिभ गर्छन्। मलाई त अचम्म लाग्यो, यहाँ के चोरलाई चौतारो साधुलाई सुलीमा बसाउने खालको मत्स्य न्यायको अन्त्य भएको छैन। मैले के भुल गरेँ? मानहानि रे, मैले कसको मानहानि गरेँ? के अपराधीहरू, हत्याराहरू, बलात्कारीहरू, लुटेराहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्नु मेरो अपराध हो? के मैले हत्याको विरुद्ध, अपराधको विरुद्ध, हिंसाको विरुद्ध, क्रूरताको विरुद्ध, समाजमा भइरहेका विकृति विसङ्गतिहरू विरुद्ध, राष्ट्रको पक्षमा, स्वाभिमानको पक्षमा, शान्तिको पक्षमा, देशको पक्षमा, देशको विकास र रक्षाको पक्षमा हिंसा रहित समाज हुनुपर्छ भनेर बोलिरहेको बेला यो बोल्नु नि मेरो अपराध हो? के यही बोल्नु मानहानि हो? उहाँहरूले त सोच्नु पर्थ्यो सावित्री भट्टराईको हत्यामा संलग्न भएका कठोर किसिमका ती रक्त पिपासु जस्ता मानिसहरू, मोहम्मद नौसाद लगायतका तत्त्वहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर मैले जब बोलेको थिएँ, जब मोहम्मद नौसाद लगायतका अपराधीहरू, रक्त पिपासुहरू, राक्षस जस्ता मान्छेहरू, जल्लाद जस्ता, शैतान जस्ता, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक किसिमको, अथवा यसो भन्न सक्नुहुन्छ कि ती यस्ता मानिस जो युगान्डाका नरभक्षी राष्ट्रपति दादा इदी अमिन जो आफ्नो विपक्षीहरूको हत्या गरेर मुटु कलेजो खाँदै महिषासुर वा कंसले जस्तो अट्टहास हाँसो हाँस्ने गर्थे, तीभन्दा पनि खुङ्खार खालका रक्तपिपासु अपराधीहरूलाई अहिले जो न्यायिक हिरासतमा छन् उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर मैले जब एकदम खबरदारी गरेँ, जब समाजमा हिंसा नहोस् भन्ने पक्षमा मेरो दह्रो खरो आवाजलाई निडरताका साथ, साहसका साथ एक्सप्रेस गरेँ, मैले त सोचेको थिएँ तपाईँले हेर्न सक्नुहुन्छ धेरै मान्छेले राजनीतिक विभाजनलाई पनि बिर्सिएर मलाई धन्यवाद भनेर उहाँहरूले भनिरहनु भएको छ। तपाईँ यसै गरी आफ्नो आवाजलाई बुलन्द गरिरहनुहोस्, हामी तपाईँको साथमा छौँ। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने हिसाबले तपाईँ अगाडि बढ्नुहोस्। पुण्य गौतमजी, हामी तपाईँको साथमा छौँ भनेर मेरो हौसला बुलन्द गरिरहनु भएको छ। त्यो नि मेरो स्ट्रेन्थ हो, शक्ति हो। र मैले तपाईँलाई यति कुरा भनौँ कि मैले त हुन त मेरो ईश्वरी भट्टराई न मामापट्टिको न आमापट्टिको, मैले धेरै सरकार राख्नु नपर्ने हो। अब उहाँहरूले सोध्नु भएको रहेछ पुण्य गौतमले के आधारमा बोल्ने भनेर। के एउटा सचेत नेपाली नागरिकले यो देशमा, यो राष्ट्रमा भइरहेको घटनाको विषयमा आफ्नो कन्सर्न व्यक्त गर्न नपाउने? तपाईँ मिडियाकर्मी साथीहरूले त्यसको विषयमा साङ्गो पाङ्गो रौँची र केलाएर इन्टरप्रिटेसन गर्न नपाउने? अनि तपाईँहरू जस्तो सचेत मिडियाकर्मीले राजनीति गर्ने मान्छेको पनि सरकारभित्रको विषय यो समाजको मानवताको पक्ष हो। पुण्यदायी तपाईँको यस विषयमा केही बोलिदिनुहोस् भनेर तपाईँहरूले बोलाउँदाखेरि मैले त्यसको तथ्य र प्रमाणको आधारमा बहुत राम्रो अध्ययन गरेर साङ्गो पाङ्गो विश्लेषण गरेर कसैप्रति द्वेष वा अनुराग नराखिकन तटस्थ भावमा सबैको जगतको भलो होस्, शान्ति होस् भनेर बोल्न नपाउने उहाँहरूले मुख थुन्न खोज्नु भएको रहेछ।
अनि मेरा केही शब्दहरूप्रति उहाँहरूलाई विशेष आपत्ति हो रे। मैले यस्तो कुरा सुनि म त छक्कै परेँ। म भन्छु सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, देशको समृद्धिको पक्षमा, विकासको पक्षमा, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा, नेपालको राष्ट्रिय स्वतन्त्रताको पक्षमा बोलिरहँदा पुण्य गौतमको हातमा हतकडी लाग्छ वा जेल जानुपर्छ भने कोही बात छैन, म तयार छु। किनभने तपाईँलाई थाहा छ, स्वतन्त्रताको पक्षमा बोल्दाखेरि नेल्सन मण्डेला 27 वर्ष अफ्रिकामा जेल जानु परेको थियो। पौराणिक कथा पछ्याउनुहुन्छ भने रामचन्द्र पनि 12 वर्ष जेल गएको तपाईँले त्यो दृष्टान्त पाउनुहुन्छ। अथवा यसो भन्न सक्नुहुन्छ, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल स्वतन्त्रताको निम्ति, नेपाली जनताको उत्थान र प्रगतिको निम्ति काम गरिरहँदाखेरि वर्षौँसम्म एक्जाइल वा भूमिगत जीवन बाँचेको उदाहरण पनि तपाईँलाई थाहा छ। अर्को कुरो, सुकरातले साँचो बोले बापत युवाहरूलाई करप्ट गरेको आरोपमा सुकरातलाई हेमलक नामक कडा विष पिलाइएर समाप्त पारिएको थियो। ब्रुनोलाई आगोमा फ्याँकिएको इतिहास, ब्रुनो जसले क्रिस्चियन पादरीहरूलाई चुनौती दिएर साइन्सका कुरा गरेका थिए, उनलाई पनि समाप्त पार्न खोजिएको थियो। अनि त्यसपछि तपाईँलाई थाहा छ, अङ्गुलीमाल जो बुद्धलाई समाप्त पार्नको निम्ति अगाडि बढेको थियो, पछि साष्टाङ्ग दण्डवत गरेर बुद्धम शरणम गच्छामि भन्दै हृदय परिवर्तन गरेर अगाडि बढेको थियो। मैले भन्न खोजेको के भने हरेक युगमा न्यायको पक्षमा, सत्यको पक्षमा, समाजको विकृति विसङ्गति विरुद्ध खडा हुने सृजनशील तगडा मान्छेलाई जहिले पनि आरोपित गरिन्छ, निरुत्साहित गरिन्छ। यही समाज हो जसले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल भनेको थियो। तर आज हेर्नुहोस्, जसले पागल भने ती समाजको कुनै कुनामा कहिल्यै नाम नसुनिने गरी गुमनाम कुणा कर्कट भएर थन्किएका छन्। तर महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली राजनीतिक, नेपाली आकाशको एउटा चम्किलो ध्रुवतारा भएर हमेसाको निम्ति चम्किरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने कि पुण्य गौतम पनि सत्य बोले बापत यदि दण्डित हुनुपर्छ, जेल जानुपर्छ, हिरासत भोग्नुपर्छ भने कोही बात छैन, मेरो हात तयार छ। मैले तपाईँलाई यति कुरा स्पष्ट भन्छु। होइन, मेरो त एउटा क्लियर कट कुरा छ। मैले बोलेका केही शब्दहरू भावावेशमा प्रकट भएका वाणीहरूको कारण, मैले प्रकट गरेको शब्दहरूको कारण, तथ्य र प्रमाणप्रति त मेरो एकदम सत्य तथ्यप्रति चट्टानी अडान छ। अहिले पनि मैले भनिरहेको छु, 90% तथ्यले सावित्रीको हत्यामा उनकै छोरी ईश्वरी भट्टराईको संलग्नता भएको पुष्टि गर्छ। 10% बेनिफिट अफ डाउट दिउँ भनेर मान्छेले भनिरहेका छन्। मैले भनिरहेको छु, मान्छेहरूले त भनिरहेका छन्। एकजना एकदम विख्यात पत्रकारले मलाई भन्नुभयो 99% नै यो साबित भइसकेको छ, 1% चाहिँ त्यो ज्याद्रो, एकदमै ज्याद्रो गैँडाको छाला जस्तो संवेदना भए कि ईश्वरी भट्टराईले नभएकैसम्म 100% हुँदैन है, तर घटना लगभग त्यसमा पुष्टि, त्यसको योजनाकारको रूपमा मोहम्मद नौसाद र ईश्वरी भट्टराई जसको बिचमा अवैध सम्बन्ध थियो, नाठो सम्बन्ध थियो, तिनीहरूले गरेको भन्ने लगभग पुष्टि भइसकेको छ। एसएमएस आदान प्रदानको भिडियो पनि आइसकेको छ, A1 लगायतका टेलिभिजनमा यो आइसकेको छ। त्यस कारणले गर्दाखेरि प्रमाणसहित उनको आफन्तले त्यो एसएमएस आदान प्रदान भएको, मेरी आमालाई सदाको निम्ति समाप्त पारिदेऊ भनेर एसएमएस पठाएको कुरा पुष्टि भइसकेको छ। र खुदै उनकी सानी आमा, ठुली आमाहरूले पनि भनेका छन्, उनको श्रीमानले पनि भनेका छन्, यदि मेरो श्रीमती पुष्टि भई भने उनलाई कडाभन्दा कडा सर्वस्व हरणसहित सजाय दिनुपर्छ, कारावास दिनुपर्छ, आजीवन कारावासमा हाल्नुपर्छ भनिसकेका छन्। र मैले यदि तपाईँलाई यति कुरा भनौँ कि मेरो शब्दहरू यदि उहाँहरूलाई बिजाएको छ, उहाँहरूको भावनामा जान अन्जान जसरी हुन्छ मेरो शब्द र अभिव्यक्तिको कारण ठेस लागेको छ भने म तथ्य, सत्य र प्रमाणप्रति अत्यन्तै चट्टानी अडान राख्छु, पहाड जस्तो भएर उभिन्छु र म त्यसमा ठुलो अडान राख्छु। तर मेरो शब्दहरू यदि उहाँहरूलाई बिजाएको छ, उहाँहरूको भावनामा ठेस लागेको छ, उहाँहरूको विचारमा अलिकति धक्कामक्का पारेको छ भने म एउटा प्रजातान्त्रिक उदार स्वभावको मान्छे, अरूको संवेदनालाई पनि बहुत ख्याल गर्छु र म सरी भन्न चाहन्छु, आत्मालोचित छु र म आफ्नो तथ्य र प्रमाण तपाईँलाई थाहा छ, कान्तिपुर लगायत सेतो पार्टीले पनि क्याटेगोरिकली प्रमाणसहित यो विषयमा लेखेको छ र हिरासतमा रहेका अभियुक्तहरूले 12 लाखको सुपारी हामीलाई सावित्री भट्टराईको हत्या गर्नको निम्ति भनिसकेका छन् मोहम्मद नौसाद, अनि त्यसपछि भारतबाट आएको कुख्यात अपराधी भोला कुमार, अनि त्यसपछि मोहम्मद रसिद लगायतका अभियुक्त अपराधीहरूले भनेका छन् हामीलाई 12 लाखको सुपारी सावित्रीकै छोरी के अरे यो ईश्वरी भन्नेले हामीलाई त्यो सुपारी थम्याएको हो, हामीले हत्या गरेको हो भनेर उनीहरूले बयान दिइसकेका छन्। र राज्य पक्षको प्रहरी प्रशासनको दाबी अनुसार, सारा मिडियाहरूको दाबी अनुसार त्यसमा उनकै संलग्नता भएको छ। त्यो तथ्यमा मेरो चट्टानी अडान छ र म यदि मेरो वचनले उहाँहरूलाई ठेस लागेको छ भने फेरि दोहोऱ्याउन चाहन्छु, म आत्मालोचित छु, सरी भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।